मेरुदण्ड स्पाइन सम्बन्धी रोगहरूको उपचारलाई थप आधुनिक, सुरक्षित र प्रभावकारी बनाउने उद्देश्यसहित विराटनगर स्थित आर्या न्युरो एन्डोस्कोपिक दूरबीन प्रविधिबाट मेरुदण्डको शल्यक्रिया सेवा सञ्चालनमा ल्याएको छ। अस्पतालका अनुसार अत्याधुनिक एन्डोस्कोपिक प्रविधि मार्फत विशेष क्यामेरा र सूक्ष्म शल्य उपकरणको प्रयोग गरी सानो चिराबाट मेरुदण्डको शल्यक्रिया गर्न सकिनेछ। परम्परागत खुल्ला शल्यक्रियाको तुलनामा यस विधिबाट बिरामीले कम पीडा, न्यून रक्तस्राव, सङ्क्रमणको कम जोखिम तथा छिटो स्वास्थ्य लाभ प्राप्त गर्ने विश्वास अस्पतालले व्यक्त गरेको छ। चर्चित न्युरो सर्जन समेत रहेका अस्पतालका प्रबन्ध निर्देशक डाक्टर पंकज नेपालका अनुसार डिस्क खस्किने, स्प्लिट डिस्क, साइटिका, नसामा दबाव पर्ने समस्या तथा मेरुदण्डसँग सम्बन्धित विभिन्न जटिल रोगहरूको उपचारमा एन्डोस्कोपिक स्पाइन सर्जरी प्रभावकारी विकल्पका रूपमा विश्वभर प्रयोग हुँदै आएको छ। यस प्रविधिबाट शल्यक्रियापछि अस्पतालमा बस्नुपर्ने अवधि छोटिने र बिरामी छिट्टै दैनिक जीवन तथा कार्यक्षेत्रमा फर्किन सक्ने डाक्टर नेपालको भनाइ छ।
यो युबिई भन्छ यसलाई, युनिल्याटरल बाइपोर्टल इन्डोस्कोपिक डिस्केक्टोमी भन्छ। यसमा चाहिँ हामी यो इन्डोस्कोप भन्ने किसिमको दूरबीन हो, त्यो चाहिँ सानो सानो दुईवटा सानो सानो 8 mm को दुईवटा घाउ बनाएर त्यहाँबाट हामी दूरबीन छिराएर चाहिँ अनि जुन नसा च्यापिएको हुन्छ मेरुदण्डमा, च्यापिएकोलाई चाहिँ हामी अपरेसन गरेर रिलिज गर्छौँ। अब यो भनेको अहिलेको युगमा एकदम राम्रो डेभलप हुँदै आएको प्रविधि हो। यसबाट बिरामीलाई एक त घाउ पनि सानो हुने भयो, रिकभरी फास्ट हुने भयो। जस्तै अपरेसन गरेको एक दुई दिनमै घर जान सक्ने हुन्छ बिरामी। त्यसपछि तपाईँको त्यो मोर्बिडिटी भन्छ, हिँड्ने ओर्ने, उसको अपरेसन पश्चात हिँडडुल पनि चाँडो गर्न सक्छ बिरामीले। अनि ओभरअल हेर्दाखेरि यसमा चाहिँ म्याग्निफिकेसन पनि धेरै राम्रो हुने भएको भएर त्यो सेफ पनि एकदम सेफ छ। यसमा चाहिँ लगभग त्यही दिनबाट हिँड्न थाल्छ बिरामी, अनि भोलिपल्ट एक दुई दिनमा त घरै जान सक्छ। अनि खर्च चाहिँ माइक्रोस्कोपिक डिस्केक्टोमी गर्थ्यौँ पहिला हामीले, त्योभन्दा अलिकति महँगो पर्छ, ड्रिलको सामानहरू अलिकति महँगो पर्छ, तर त्यो कहाँ कहाँ धेरै नै त पर्दैन। एक्ज्याक्ट त्यो क्यालकुलेट भइसकेको छैन कति कस्ट आउँछ भनेर। त्यो चाहिँ हामीले केस सुरु गर्न थालेपछि थाहा हुन्छ।
प्रबन्ध निर्देशक डाक्टर नेपालले अत्याधुनिक प्रविधिको विस्तारसँगै कोशी प्रदेशसहित देशभरका बिरामीले अब गुणस्तरीय स्पाइन उपचारका लागि टाढा धाउनुपर्ने बाध्यता क्रमशः कम हुने बताए। एन्डोस्कोपिक स्पाइन सर्जरी सेवा सुरु भएसँगै मेरुदण्डका बिरामीले कम पीडादायी, सुरक्षित र प्रभावकारी उपचार सहज रूपमा प्राप्त गर्ने उनले बताए। अस्पतालका सञ्चालक दिनेश ठाकुरले आर्या न्युरोले प्रविधि, दक्ष जनशक्ति र गुणस्तरीय उपचार सेवाको समन्वय मार्फत न्युरो तथा स्पाइन उपचारलाई नयाँ उचाइमा पुर्याउने लक्ष्य लिएको बताए। आगामी दिनमा पनि स्वास्थ्य क्षेत्रमा नवीनतम प्रविधि भित्र्याउँदै विशेषज्ञ सेवाको दायरा विस्तार गर्ने अस्पतालको योजना रहेको प्रबन्ध निर्देशक नेपालले बताए।